यो मुक्तक भन्ने विधा निकै पुरानो हो। जस्तो मुक्तक शब्द नै के हो भने त्यसका दुईटा अर्थ छन्। एकातिर मुक्त भनेको छुट्टै अलग्गै कसैसँग नजोडिएको भन्ने एउटा त्यसको अर्थ हो भने अर्को अर्थ के हो भने संस्कृतमा मुक्त भनेको मोती पनि हो। त जसरी मोतीको मालाको एउटा गेडो र अर्को गेडो त्यो लोङमा जोडिँदैन, हरेक गेडो स्वतन्त्र हुन्छ र ती सबै गेडाहरू जोडेर बनाएको माला मुक्तक सङ्ग्रह हो। यो अशान्त धड्कनले मा भएका बेग्ला बेग्लै जुन मुक्तकहरू हुन् ती एक किसिमले ती मोतीका गेडाहरू हुन्। मोतीका मालाभित्र सबैलाई जोड्ने त धागो हो, तर त्यो बिचरा धागो कसैले त्यसलाई महत्त्व दिँदैन। त्यही धागो भएन भने माला पनि त बन्दैन। त्यसैले यो सङ्ग्रहमा जोडिएका ती 220वटा जुन श्लोक भन्ने अहिले ती जुन मुक्तकहरू छन्, ती मुक्तकहरूले एक प्रकारको सन्देश दिइरहेका छन्, हरेकले बेग्ला बेग्लै किसिमले। मुक्तक चाहिँ संस्कृत साहित्यमा मुक्तक, मुक्तावली र किसिम किसिमका मुक्तकहरू छन् र भर्तृहरिका 300 श्लोकहरू सबै मुक्तक हुन्। हरेक श्लोकले रन्थन्याउँछन्। कुनै श्लोक पढेपछि मुक्तकको विशेषता नै के हो, अघि डाक्टर देवी नेपालले पनि भन्नुभयो, यो मुक्तकले चाहिँ रन्थन्याउनुपर्छ। त्यो रन्थन्याउने शक्ति मुक्तकमा होइन, हरेक कविताकै आधारभूत लक्षण भनेको श्रोतालाई झस्काएर रन्थन्याउन सक्यो भने कविता भयो, रन्थन्याएन सुन्यो त्यसै बल गरेरै हात बजाउनु पर्ने, ताली बजाउनु पर्ने स्थिति आयो भने त्यो कविता होइन। कवितालाई सुनेर ताली बजाउन मन त भित्रबाट जागेर आउनुपर्छ। मनले सोच्दै नसोचिकन पनि ताली ठोक्यो भने अनि कविता बन्दैछ। त्यसैले मुक्तकमा मुक्तक भनेका ती हरेक आफैमा पूर्ण कविता हो। र अहिले कल्पनाजीको यो अशान्त धड्कनभित्र भएका मुक्तकहरूको संरचना अघि देवी नेपालले भने जस्तै त्यो एएबिए भन्ने किसिमको संरचना छ। यहाँको तेस्रो हरफ नितान्त फरक छ। पहिलो, दोस्रो र चौथो एक किसिमको छ र तेस्रो हरफ चाहिँ के हो भने चौथो हरफमा व्यङ्ग्य चोट घनले हान्नका लागि त्यो एक किसिमले धनुर्धरले तेस्रो हरफबाट चाहिँ त्यो ताँदो चढाउँछ र अनि चौथो हरफमा छोड्छ। त्यसैले त्यो तेस्रो हरफको बेग्लै महत्त्व छ। र कल्पनाजीका यो मुक्तकमा सबै मुक्तकको आधारभूत संरचना त्यस्तै छ। पहिलो, दोस्रो र चौथो एकातिर ती सबै अनुप्रासले बाँधिया छन्। पहिलो, दोस्रो र चौथोमा एउटा अनुप्रास भने तेस्रोमा अनुप्रासै नहुने यो खालको जुन संरचना छ त्यो कल्पनाजीको। र हिजो आज जस्तो निर्मोही व्यास वा धेरै मुक्तकारहरूले लेख्ने गरेका मुक्तकहरूको यो विशेषता हो भने यो विशेषता संस्कृतका मुक्तकमा थिएन। यो मुक्तकको यो संरचना संस्कृतका मुक्तकहरूको विशेषता होइन। यो मुक्तक अघि देवी नेपालजीले नै भने जस्तै यो गजल जुन विधा आयो उर्दूको, फारसीको, त्यो गजल विधाबाट प्रभावित र त्यसबाट समेत त्यसको प्रभावमा यो नवनिर्मित संरचना हो। यो एएबिए यस प्रकारको संरचना संस्कृतका मुक्तकहरूमा थिएन। र त्यो अशान्त धड्कन, यो भयो मुक्तकको संरचनाबारे भने अशान्त धड्कनमा चाहिँ के भने कुनै पनि कवि जब उसको हृदय चञ्चल हुँदैन तबसम्म उसले कविता लेख्नै सक्दैन। सधैँ जस्तो अवस्था छ, मन त्यस्तै भयो भने कविता बन्दैन। उसलाई केही न केही कारणले उसको मनमा हलचल ल्याइदिनुपर्छ, अनि मात्रै कुनै पनि सिर्जना जन्मिन्छ। त्यसैले यहाँ भएका सबै जुन मुक्तकहरू छन् ती मुक्तकहरूभित्र एक प्रकारको अशान्त धड्कन, देशमा भएको राजनीतिले, राजनीति बिग्रेको छ, समाज बिग्रेको छ, देशका युवाहरू विदेशी राखेका छन्, कोही काम नपाएर विदेशिया छन्, कोही चाहिँ पढ्न भनेर विदेशिया छन्। यो देशमा यत्रो शिक्षा मन्त्रालय छ, यहीँ पढ्न पाउने बनाउन सकिएन, किन राख्नु त शिक्षा मन्त्रालय? यस प्रकारका व्यङ्ग्यात्मक कुराहरू भइरहेका बेलामा कविलाई त लेख्ने कुरा कति छन् कति छन्। त्यसैले कल्पनाजीले यहाँ चाहिँ हरेक कवि सबभन्दा पहिले चाहिँ उसले के भने उनी हेर्छ, निरीक्षण गर्छ, सोध्छ, चिन्तन गर्छ, भोग्छ। यी कल्पनाजीका मुक्तकहरूमा यी सबै कुरा छन् एकातिर भने अन्त्यमा व्यङ्ग्य छ, व्यङ्ग्यभित्र बुद्धि हुन्छ भने यहाँभित्र हृदय त्यो कवित्व पनि छ। यसैले यो उहाँको मात्रै होइन, सबै मुक्तक लेख्नेहरूको विशेषता हो। सरोजजीलाई अघि मैले कति मिनट मैले मेरो भाग तपाईँले राख्नु भएको छ भने तपाईँको चाहिँ मिनट राखेको छुइनँ भन्नुभयो। अड्कल कति मिनटको गर्नुभएको छ भने 7-8 मिनट हो भने त्यसो भए म 6 मिनटमा सक्ने विचारमा प्रयत्न गर्छु भनेको थिएँ। जति मिनट लाग्यो त्यसलाई उहाँले 6 मिनट मान्नुहुन्छ भन्ने मेरो।